सामान्य ज्ञानको तेस्रो भाग प्रस्तुत गर्दछु। यो भिडियोमा चाहिँ पहिलो प्रश्न रहेको छ, गौतम बुद्धको घोडाको नाम के थियो? उत्तरमा रहेको छ कन्थक। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजन कोद्वारा गरिएको हो? अम्बर गुरुङ। तेस्रो प्रश्न रहेको छ, नेपालको पहिलो शहीद कसलाई मानिन्छ? उत्तर रहेको छ लखन थापा। चौथो प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम स्थापना भएको पार्टी कुन हो? नेपाल प्रजा परिषद। पाँचौं प्रश्न रहेको छ, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? फोरोमीटर। छैठौं प्रश्न रहेको छ, अभागी राजा भनेर कुन मल्ल राजालाई भनिन्छ? जयप्रकाश मल्ल। सातौं प्रश्न रहेको छ, कागतीको रसमा कुन एसिड हुन्छ? Citric acid. हजारौं तालको देश भनेर कुन देशलाई चिनिन्छ? फिनल्यान्ड। त्यस्तै नै नवौं प्रश्न रहेको छ, शरीरको सबैभन्दा कडा भाग कुन हो? उत्तर रहेको छ दाँत। त्यस्तै नै दशौं प्रश्न रहेको छ, गणेशमान सिंहको बाल्यकालको नाम के थियो? उत्तर रहेको छ हिरा काजी। त्यस्तै नै एघारौं प्रश्न रहेको छ, एउटै रुखको काठबाट काष्ठमण्डप निर्माण गर्ने व्यक्ति को हुन्? विसेत। बाह्रौं प्रश्न रहेको छ, डट पेनको आविष्कार कसले गरेका हुन्? जोन जे लाउड। तेह्रौं प्रश्न रहेको छ, विचित्र नामको गुफा कुन जिल्लामा अवस्थित छ? गुल्मी। क्याल्कुलेटरको आविष्कार कसले गरेका हुन्? पास्कल। मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम के हो? आँखा झिम्क्याउनु। नेपालको मौद्रिक नीति कसले निर्धारण गर्दछ? नेपाल राष्ट्र बैंकले। जापानी भाषामा अनुवाद गरिएको पहिलो नेपाली कृति कुन हो? सेतो बाघ। सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने लेखिका को हुन्? पारिजात। काष्ठमण्डप बनाउँदा प्रयोग गरिएको कल्पवृक्षको नाम के हो? सुरतरु। नेपालमा सदर चिडियाखानाको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 1998। नेपालमा कानुनी रूपमा छुवाछुतको अन्त्य कहिले भएको हो? विक्रम सम्वत 2020 साल। संसारकै सबभन्दा बढी सर्ने रोगको नाम के हो? रुघा। एटिएम कार्डलाई प्रयोगमा ल्याइने नेपालको पहिलो ब्याङ्क कुन हो? Everest bank. टाउको नघुमाइकनै पछाडि रहेको वस्तु देख्न सक्ने पन्छी कुन हो? सुगा। चन्द्रमाबाट हेर्दा आकाश कुन रङको देखिन्छ त? कालो। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। Source internet and books.